नमस्कार, यति बेला हाम्रो सत्य च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई एकैसाथ नमस्कार टक्राउँछु। म आदित्य भण्डारी। तपाईँले सोच्नुभएको छ यो भण्डारी फेरि आयो गराउनलाई। होइन, आज म नेतालाई गाली गर्न आएको छैन, नेपालीलाई गाली गर्न आएको छैन। म आज काठमाडौँको सडकमा कालो पेटीकोट लगाएर आधा शरीर ढाकेर आधा नाङ्गो गराएर नारी हितको लागि लड्ने सबित्री सुबेदीका लागि दुई चार शब्द जाओस् न त भनेर के भन्न आएको छु। अर्धनग्न शरीर लिएर जो एउटी अनुशासन भएको नारीमा हुनुपर्ने चिज, भित्री वस्त्रलाई भित्री नै राखेको राम्रो हुन्छ। भित्र लाउने वस्त्रलाई बाहिर लाएर आधा आधा कालो पेटीकोट बाँधेर बीच सडकमा गएर यो महिला हितको लागि लड्नु चाहिँ अलि ठिक लागेन हो सबित्री सुबेदीजी। अनि विदेशमा रहने नेपालीले चाहिँ के गर्छन् भन्नुभएको थियो अरे। विदेशमा रहेका नेपालीले चाहिँ घर आउने, बुढी पिट्ने अनि छोरी चेलीलाई बलात्कार गर्ने चाहिँ नि विदेशमा गएका युवाहरूले गर्छन् भनेर तपाईँले भिडियोमा भन्नुभएको थियो। तपाईँका विषयवस्तु सुन्दाखेरि सबित्री सुबेदीजी मलाई वाक्क दिक्क लागेर आउँछ। तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो बलात्कार कसरी हुन्छ भनेर। हाम्रो एडिटरजीले चाहिँ त्यो भिडियो तपाईँलाई राखिदिने हुनेछ। एउटी आमाले कपडा फेर्दा एउटा छोराले हेऱ्यो भने त्यो छोरालाई बाहिर नपठाएर आमाले कपडा फेरेको छोरालाई हेर भनेर देखा, यो देखाउने हो भने चाहिँ बलात्कारले कम हुन्थ्यो कि भन्नुभएको थियो। होइन सबित्री सुबेदीजी, तपाईँले छोरो पाउनुभयो भने तपाईँको छोरालाई देखाउनु होला, छोरा हेर त यहाँबाट आएकोस् भनेर। बुझ्नुभयो? पक्कै पनि देखाउनु होला, छोरो त यहाँबाट आएकोस् भनेर चाहिँ देखाउनु होला, तेरा बाले यहाँ गर्थे भनेर पनि देखाउनु होला। पक्कै पनि सबित्री सुबेदीजी, यदि तपाईँको बुवाले तपाईँकी आमालाई नगरेको भए तपाईँको जन्म चाहिँ कहाँबाट हुन्थ्यो?